नमस्ते, अन्यङहासेयो। आजको भिडियोमा मैले च्याप्टर 30 को इपिएस टपिक इल्गी रिडिङलाई लिएर आएको छु। हामीले योभन्दा पहिलेको भिडियोहरूमा च्याप्टर 29 सम्म इपिएस टपिक इल्गीलाई हल गरिसकेका छौँ। इपिएस टपिक इल्गी मात्रै रिभाइज गर्छु अथवा रिभिजन गर्छु भन्न चाहनेहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। हेरौँ हामी च्याप्टर 33 को चाहिँ इपिएस टपिक इल्गी कस्तो खालको क्वेसनहरू रहेको छ। इलबन थाउमजुङ दिएको मध्येमा मिचुल छिन अन्डरलाइन गरेको फुबुनी भाग मान्नुन मिल्ने मुन्चाङुल वाक्यलाई खोरुसिप्सियो छान्नुहोस्। थाउमजुङ मिचुल छिन फुबुनी मान्नुन मुन्चाङुल खोरुसिप्सियो दिएको मध्येमा अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भनिएको छ। हामीलाई चारवटा सेन्टेन्सहरू चाहिँ बनाएर राखिएको हुन्छ। चारवटा सेन्टेन्समा तपाईलाई मिल्ने एउटामा र तीनवटा नमिल्ने खालको बनाइएको हुन्छ। अनि मिल्ने चाहिँ कति नम्बर रहेको छ त्यो चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। धेरै जसो चाहिँ ग्रामरहरू राखेर बनाइएको हुन्छ है त। जाउँ हामी इलबनमा नेइल भोलि आहोप्सी काजी 9 बजेसम्म कोक अनिवार्य वामेन देयो आयो भने हुन्छ। वामेन देयोमा चाहिँ अन्डरलाइन गरेको छ। इबन फुखाम्सी फुखाम्जी खिबुन मुड नापुजी मासेयो खराब नगर्नुहोस्। नापुजी मासेयोमा अन्डरलाइन गरेको छ। साम्बन छनुन म चाहिँ नेन्यने अर्को वर्षमा छेजुदोमा खाफास सुम्निदा गई हेरेको थिएँ भनेर भनेको छ। खाफास सुम्निदामा अन्डरलाइन गरेको छ। साबन छाया सिनुन छायाजी चाहिँ खे थुरामारुल के ड्रामालाई छाजु प्राय फोनुनगत गाथायो हेर्नुहुन्छ जस्तो छ भनेर भनेको छ है त। छाया सिनुन के थुरामारुल छाजु फोनुनगत गाथायो। छायाजी चाहिँ के ड्रामालाई प्राय हेर्नुहुन्छ जस्तो छ भनेर भनेको छ। अब मिल्ने एन्सर कुन होला पत्ता लगाउनु भयो। छङदाबुन साबन इम्निदा। साबनमा रहेको छ हाम्रो एन्सर चाहिँ। हेरौँ अब इलबन इबन साम्बन चाहिँ के भएको कारणले चाहिँ मिलेन अनि के भयो भने चाहिँ मिल्थ्यो भनेर चाहिँ हामी हेर्छौँ। हेरौँ इलबनमा नेइल आहुप्सी काजी कोक वामेन दियो, वामेन दियो है त। के हो त म्यन उम्यन ग्रामर चाहिँ लगाइएको छ। अनि तपाईलाई के हो हामीले म्यन उम्यन ग्रामर भनेको भिएसटी को पछाडि है, भिएसटी प्लस म्यन उम्यन दिँदा हो। सो यहाँ चाहिँ के गरिदिएको छ हामीलाई वा गरिदिएको छ है त, वा गरिदिएको छ। सो भिएसटी प्लस म्यन उम्यन भनेपछि त ओदा हो हाम्रो मेन भर्ब है। ओदामा दा हटाइसकेपछि के बाँकी बस्छ, ओ मात्रै बाँकी बस्छ। ओ हटाइसकेपछि हामीले सिधै म्यन लगाउनु पर्ने हुन्छ। दा हटाएपछि म्यन उम्यन लाउने हो, भवेल इन्डिङमा म्यन, कन्सोनेन्ट इन्डिङमा उम्यन लगाउने हो। हाम्रो ओदा चाहिँ के हो त, दा हटाएपछि ओ भनेको भवेल इन्डिङ हो। सो के हुन्छ त ओम्यन हुन्छ है त। मिल्नको लागि चाहिँ हाम्रो ओम्यन हुनुपर्थ्यो है त, वाम्यन हुँदैन, ओम्यन। भिएसटी प्लस म्यन उम्यन। इबनमा फुखाम्सी खिबुन नापुजी मासेयो, फुखाम्जी खिबुन खराब नगर्नुहोस्, मुड खराब नगर्नुहोस्। खिबुन भनेको नाउन हो, नापुदा भनेको हाम्रो के हो त, नापुदा भनेको चाहिँ विशेषण हो है त। अब म्यङसा हो कि थोङसा हो कि हेङसा हो त्यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अनि त्यसको पछाडि त्यो ग्रामर लगाउँदा मिल्छ कि मिल्दैन भन्ने कुरा पनि थाहा हुनुपर्छ है त। नापुदा भनेको हाम्रो विशेषण हो।
अनि हामी विशेषणको पछाडि कहिले पनि जी मासेयो लगाउँदैनौँ, भबको पछाडि मात्रै लाउँछौँ है त। क्रियापदको पछाडि मात्रै जी मासेयो लगाउँछौँ। सो नाप्पुजी मासेयो चाहिँ हुँदैन। यदि यसलाई यसरी बनाउनु पर्यो भने चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ है त। नाप्पा हाजी मासेयो यसरी गर्न सक्नुहुन्छ, अथवा यसरी आयो भने चाहिँ मिलेको हुन्छ है त। यो फुकाम्सी खिबुन नापुजी मासेयो, फुकाम्सी खिबुन नाप्पाहाजी मासेयो यसरी चाहिँ लगाउन सकिन्छ, अथवा यसरी आयो भने चाहिँ मिलेको सेन्टेन्स हुन्छ है त। यति बुझ्नुहोस् कि हामीले थोङ्सामा जीमासेयो लगाइन्छ, ह्योङ्सामा जीमासेयो लगाउँदैनौँ भनेर बुझ्नु भए पनि हुन्छ। साम्बनमा छनो नेन्याने छेजुदोए खाफासुम्निदा, नेन्यान गरेको छ अनि फेरि यता पास ल्याइदिएको छ है त, खाफासुम्निदा गरेको छ। सो के गर्न सकिन्छ होला यसलाई चाहिँ, अथवा के भएको भए चाहिँ मिल्थ्यो होला? खागेस सुम्निदा है, खागेस सुम्निदा भएको भए चाहिँ मिल्थ्यो है त। ओके, हामीले मिचुल छिन फुबुन हेऱ्यौँ है त। 4 नम्बर त मिलेको छ। ओके, हामी जाउँ इबनमा। फिनखाने थुरागाल खाली ठाउँमा भित्र जाने खाजाङ सबैभन्दा आल्मा जुन मिल्ने गसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस्। फिनखाने थुरागाल खाजाङ आल्मा जुन गसुल खोरुसिप्सियो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। यस्तो खालको फिनखाने र यस्तो खालको फिनखाने नै आउँछ है हामीलाई। फिनखाने पनि एउटा चाहिँ अलिकति छोटो तरिकाको, अर्को चाहिँ अलिकति लामो तरिकाको है त। हेरौँ, 요즘 ड्यास ड्यास 이가 인기를 끌고 있습니다. 요즘 आजभोलि 이가 인기를 끌고 있습니다. 인기 भनेको लोकप्रियता, 끌다 भनेको तान्नु भन्ने, तान्नु कमाउनु हैन। 인기를 끌고 있습니다. लोकप्रियता चाहिँ तानिरहेको छ, कमाइरहेको छ भन्न सकिन्छ। खुरेस त्यसैले हाङ्गुगे कोरियामा यहेङवास भ्रमण आएर 화장품을 मेकअपको सामानलाई सानुन किन्ने सारामदुरी मानिसहरू मान्सुम्निदा धेरै छन्। अब के हुन्छ होला? अप्सनमा जाउँ हामी 1 के ब्युटी, के ब्युटी है, कोरियन ब्युटी भनेर भनेको के ब्युटी कोरियन ब्युटी। 2 के फुदु कोरियन फुड, के फुड। 3 के वेबटुन, के वेबटुन कोरियन वेबटुन हो है, कोरियन वेबटुन। 4 के येनु कोरियन मनोरञ्जन। अब कति नम्बरको हुन्छ होला हाम्रो? 요즘 के ब्युटी가 인기를 끌고 있습니다. 요즘 के 푸드가 인기를 끌고 있습니다. 요즘 के 웹툰이 인기를 끌고 있습니다. 요즘 के 예능이 인기를 끌고 있습니다. के हुन्छ होला? पछाडि हाम्रो 화장품को कुरा गरिदिएको छ भन्ने बित्तिकै त हामी केमा जान सक्छौँ? के ब्युटीमा जान सक्छौँ है त। 요즘 के ब्युटी가 인기를 끌고 있습니다. 그래서 한국에 여행 와서 화장품을 사는 사람들이 많습니다. तपाईलाई नर्मली इगा रुल उल कतै कतै मात्रै राखिएको हुन्छ है। यसरी राखेको बेलामा चाहिँ के हो त, तपाईले भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ हेरेर चाहिँ यो लगाएर चाहिँ पढ्न सक्नुहुन्छ अथवा लगाउन सक्नुहुन्छ है। जस्तै के ब्युटी, ब्युटीको पछाडि भवेल इन्डिङ छ, गा लगाउन सक्नुहुन्छ। अनि फुदुको पछाडि भवेल इन्डिङ छ, गा लाउन सक्नुहुन्छ। अनि थुन है, वेबथुनको पछाडि के छ, कन्सोनेन्ट इन्डिङ छ, इ लाउन सक्नुहुन्छ। अनि येनुङको यहाँनिर येनुङमा पनि कन्सोनेन्ट इन्डिङ छ, इ लाउन सक्नुहुन्छ। यस्तो तरिकाले यो राखिएको हुन्छ। अब बेसिक भर्खरै पढ्दै हुनुहुनेले कसैले यो पनि बुझ्नुहुन्न है, यो नि हेर्नुहोला। ओके, हाम्रो 정답은 1번입니다 है त। 1 नम्बरको भयो हाम्रो एन्सर। 요즘 K-뷰티가 인기를 끌고 있습니다. 그래서 한국에 여행 와서 화장품을 사는 사람들이 많습니다. 오케이, जाउँ हामी सामेस साबन 빈칸에 들어갈 खाली ठाउँमा भित्र जाने आल्माजुन मिल्ने 표현을 अभिव्यक्तिलाई खुल्ला छानेर 문장을 वाक्यलाई 완성하십시오 पुरा गर्नुहोस्। 빈칸에 들어갈 알맞은 표현을 골라 문장을 완성하십시오। खाली ठाउँमा भित्र जाने मिल्ने अभिव्यक्तिलाई छानेर वाक्यलाई भर्नुहोस्, पुरा गर्नुहोस् भनिएको छ है। हेर्नुहोस् है, 빈칸에 पनि यस्तो तरिकाले अनि यस्तो तरिकाले आउन सक्छ। साम्बन छवा छिङ्गुनुन म र साथी चाहिँ 한국 कोरियन आइडोललाई छोआहेस मन पराएर 콘서트에 कन्सर्टमा खार्यगो हेसुमिदा जाने विचार गरेको थियौँ। खुरन्दे तर खु आइदोरी त्यो आइडल इंगिगा लोकप्रियता नमु धेरै मानास नमु ज्यादै मानास धेरै भएर ड्यास ड्यास गरेको छ। उरिनुन हामी चाहिँ 콘서트에 कन्सर्टमा मोत खास 속상했습니다 जान नसकेर चाहिँ दुखी भयौँ। मोत खास 속상하다 भनेको दुखी हुनु। हेरौँ अप्सनमा 선물을 주고 싶었습니다 उपहार दिन मन लागेको थियो। इभन एबुरो एप है, एप्सद्वारा चाहिँ 입장권을 प्रवेश टिकट 샀습니다 किने। एबुरो 입장권을 샀습니다 एपद्वारा प्रवेश टिकट किने। साम्बन 표를 예매할 수 없었습니다 ticket चाहिँ बुकिङ गर्न सकिएन। साबन 행사의 कार्यक्रममा 참여하기로 했습니다 कार्यक्रममा सहभागी हुने निधो गरे। कतिको होला? 그런데 그 아이돌이 인기가 너무 많아서 선물을 주고 싶습니다. 앱으로 입장권을 샀습니다. 표를 예매할 수 없었습니다. 행사에 참여하기로 했습니다. कुन हुन्छ होला? 정답은 3번입니다. जान नसकेर चाहिँ दुखी भइरहेको छ। के गर्न नसकेर त टिकट नै काट्न सकिएन। एकदमै के हो त लोकप्रियता चाहिँ धेरै भएको भएर। ओके। 저와 친구는 한국 아이돌을 좋아해서 콘서트에 가려고 했습니다. 그런데 그 아이돌이 인기가 너무 많아서 표를 예매할 수 없었습니다. 우리는 콘서트에 못 가서 속상했습니다. म र साथी चाहिँ कोरियन आइडल मन परेर कन्सर्टमा जाने निधो गरेको थियो, तर त्यो आइडलहरू चाहिँ लोकप्रियता चाहिँ ज्यादै धेरै भएकोले टिकट चाहिँ बुकिङ गर्न सकिएन। हामी चाहिँ कन्सर्टमा जान नसकेर दुखी भयौँ भनेर भनेको हो। जाउँ साबनमा। 지난 주말에 गत सप्ताहमा 동료와 सहकर्मीसँग 야구를 보러 갔습니다. Baseball चाहिँ हेर्न गएको थियौँ। 우리는 हामी चाहिँ 좋아하는 मनपर्ने टिमलाई 응원하고 응원하다 भनेको हुटिङ गर्नु हो। 응원하고 हुटिङ गरेर 치킨도 चिकन पनि 먹었습니다 खाएको थियौँ।
즐거운 रमाइलो 주말이었습니다. रमाइलो सप्ताह चाहिँ भएको थियो। 한국의 कोरियाको 프로야구는 प्रोफेसनल बेसबल है त। 프로야구 भनेको प्रोफेसनल बेसबल। प्रोफेसनल बेसबल चाहिँ 정말 साँच्चै के होला त? 1번 가기 힘듭니다. जान गाह्रो हुन्छ। 2번 보기 어렵습니다. हेर्न गाह्रो हुन्छ। 3번 피곤한 것 같습니다. थकित हुन्छ जस्तो छ। 4번 재미있는 것 같습니다. रमाइलो हुन्छ जस्तो छ। कति नम्बरको होला? 한국의 프로야구는 정말 가기 힘듭니다. 보기 어렵습니다. 피곤한 것 같습니다. 재미있는 것 같습니다. के भनेको छ? के हो त? यागु चाहिँ फोर चाहिँ गएको थियौँ अनि हामीले चाहिँ मनपर्ने टिमलाई हुटिङ गर्दै चिकन पनि खायौँ, रमाइलो सप्ताह भएको थियो। कोरियाको प्रोफेसनल बेसबल चाहिँ साँच्चै नै के हुन्छ त अब? साँच्चै नै 재미있는 것 같습니다 है। बेस्ट एन्सर 4번। 지난 주말에 동료와 야구를 보러 갔습니다. 우리는 좋아하는 팀을 응원하고 치킨도 먹었습니다. 즐거운 주말이었습니다. 한국의 프로야구는 정말 재미있는 것 같습니다. जाउँ हामी 5번मा। 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 विषयसँग 같은 उस्तै 것을 कुरालाई 고르십시오, छान्नुहोस्। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनिएको छ। हामीले यो प्याराग्राफ पढेर चारवटा अप्सन मध्येमा एउटा मिल्ने कुरा चाहिँ छान्नुपर्ने हुन्छ है त। 한류는 कोरियन लहर चाहिँ 한국 कोरिया 문화의 कोरियाको संस्कृतिको 다양성과 विविधता र 매력을 आकर्षकलाई 세계의 संसारमा 알리는데 큰 역할을 합니다. चिनाउनको लागि चाहिँ ठुलो भूमिका खेलेको छ। के भाबुन के पप चाहिँ मच्चिन तेन्सुवा, मच्चिन भनेको मसित्ता, मसित्ताबाट आएको हो है। मच्चिन सुन्दर, तेन्सुवा देन्सु है, देन्सु भनेको डान्स हो, इङ्ग्लिसबाटै देन्सु गरिएको छ। देन्सुवा डान्स र 화려한 무대로, 화려하다 भनेको नि सुन्दर, गोर्जियस हुनु हो। 화려한 सुन्दर, मुदे भनेको स्टेज हो है, मुदे, मुदेरो स्टेजमा चाहिँ साराङुल माया फातको इसुमिदा पाइरहेको छ। BTS BTS, 블랙핑크 ब्ल्याकपिङ्क, दुङे आदिको आइडोल आइडल, ग्रुपी ग्रुप, ग्रुपी भनेको ग्रुप है, इङ्ग्लिस ग्रुप। 해외에서 विदेशमा 큰 ठुलो 인기를 लोकप्रियता 끌며 तानेर 한류의 कोरियन लहरको 중심이 되고 있습니다. केन्द्र चाहिँ भइरहेको छ भनेर भनिएको छ। के 드라마는 के ड्रामा चाहिँ 흥미진진한 रोमाञ्चक 이야기와 कुराकानी र 배우의 नायक नायिकाको कलाकारको नायक नायिकाको 실감 나는 연기 यथार्थपरक अभिनय 아름다운 영상 सुन्दर भिडियो दुङुरो आदि मार्फत चाहिँ 큰 ठुलो 인기를 लोकप्रियता 얻고 있습니다. कमाइरहेको छ, पाइरहेको छ भनिएको छ। एकचोटि हेरौँ। 한류는 한국 문화의 다양성과 매력을 세계에 알리는데 큰 역할을 합니다. कोरियन लहर चाहिँ कोरियाको संस्कृतिको विविधता र आकर्षकलाई संसारमा चिनाउने ठुलो भूमिका छ, भूमिका रहेको छ भनेर भनेको छ। के पापुन मच्चिन 댄스와 화려한 무대로 사랑을 받고 있습니다. के पपले चाहिँ सुन्दर डान्स र सुन्दर स्टेजहरूमा चाहिँ माया पाइरहेको छ। BTS 블랙핑크 등의 아이돌 그룹이 해외에서 큰 인기를 끌며 한류의 중심이 되고 있습니다. BTS, Blackpink आदिको आइडल ग्रुप चाहिँ बाहिर देशमा पनि ठूलो लोकप्रियता तान्दै कोरियन लहरको चाहिँ केन्द्र बनाइरहेको छ, केन्द्र भइरहेको छ। के थुरामानुन 흥미진진한 이야기와 배우의 실감 나는 연기, 아름다운 영상 등으로 큰 인기를 얻고 있습니다. के ड्रामाले चाहिँ रोमाञ्चक कुराकानी र अनि नायक नायिका अथवा कलाकारको चाहिँ वास्तविक अथवा यथार्थपरक अभिनय अनि सुन्दर भिडियो आदि मार्फत चाहिँ ठुलो लोकप्रियता पाइरहेको छ भनेर भनेको छ। अब जाउँ हामी अप्सनमा। 1번 के 드라마는 के ड्रामा चाहिँ 멋진 댄스로 सुन्दर डान्सद्वारा 사랑을 받고 있습니다. मिलेको मिलेन हेर्नुहोला। के ड्रामाले चाहिँ सुन्दर डान्सद्वारा माया पाइरहेको छ। 2번 한국의 아이돌 कोरियाको आइडल ग्रुप हुन् ग्रुप चाहिँ 해외에서 विदेशमा 인기가 없습니다. लोकप्रियता छैन। 3번 केपापुन के-पप चाहिँ 아름다운 सुन्दर 영상으로 भिडियोद्वारा 인기를 얻고 있습니다. लोकप्रियता चाहिँ कमाइरहेको छ, पाइरहेको छ। 4번 한류는 한국 문화의 कोरियन लहर चाहिँ कोरियन संस्कृतिको 매력을 आकर्षकलाई 세계에 알리고 있습니다. संसारमा चिनाइरहेको छ भनेर भनेको छ। कुन होला? एकचोटि हेरौँ। के थुरा 1번 के थुरामानुन 멋진 댄스로 사랑을 받고 있습니다. के ड्रामाले चाहिँ सुन्दर डान्सद्वारा माया पाइरहेको छ। के ड्रामाले हो? होइन है। के फापले चाहिँ मच्छिन डान्सद्वारा चाहिँ माया पाइरहेको हो, यो मिलेन। 2번 한국의 아이돌 그룹은 해외에서 인기가 없습니다. 해외에서 인기가 없습니다 होइन, 있습니다 है, यो पनि मिलेन। बाहिर देशमा चाहिँ लोकप्रियता कमाइरहेको छ भनेर यहाँ यत्रो भनिएको छ है। 2번 पनि मिलेन। 3번 केपापुन 아름다운 영상으로 인기를 얻고 있습니다. के पपले चाहिँ सुन्दर भिडियोद्वारा चाहिँ लोकप्रियता कमाइरहेको छ, पाइरहेको छ भनेको छ। के पपले होइन, के ड्रामाले हो है त। यहाँ हेर्नुहोस् त, के ड्रामाले हो है त यहाँ 아름다운 영상। सो 3 नम्बर पनि मिलेन भनेपछि हाम्रो 4 नम्बर चाहिँ पक्का एन्सर हो है त। 한류는 한국 문화의 매력을 세계에 알리고 있습니다. Korean लहर चाहिँ कोरियन संस्कृतिको आकर्षकलाई संसारभर चिनाइरहेको छ। हेर्नुहोस् त यहाँ 한류는 한국 문화의 다양성과 매력을 세계에 알리는데 큰 역할을 합니다 भनेको छ। सो 정답은 4번입니다. हाम्रो 내용과 같은 것은 चाहिँ 4번 रहेको छ। ओके, हामीले च्याप्टर 30को पनि इल्गीलाई हल गर्यौँ। सबैजनाले बुझ्नुभयो होला भन्ने आशा राखेको छु। राम्रोसँग पढ्नुहोला। आजलाई हामी यहाँसम्म गर्छौँ। धन्यवाद। 감사합니다।